तिमी मलाई एउटा असल आमा देऊ, म तिमीलाई एउटा असल राष्ट्र दिन्छु। नेपोलियन बोनापार्टको यो भनाइसँगै नमस्कार साथीहरू, सदाझै मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ। आज मैले हजुरहरूलाई अभिभावक शिक्षा के हो भन्ने बित्तिकै हजुरहरूले बुझ्नुभएको कति छ, मैले के बुझेकी छु भन्ने कुरा मैले हजुरहरूलाई यो भिडियोमा प्रस्तुत गर्न गइरहेकी छु। नेपोलियन बोनापार्ट जब साना थिए, उनले आफ्नी आमालाई बालबच्चा न हो दुःख दिने क्रममा, आमा ऊ माथि हेर त आकाशमा कस्तो राम्रो जुन रहेछ, तारा रहेछ, ती सबै टिपेर ल्याइदेऊ न भन्दाखेरि बालबच्चा न हो, ढिपी गरो अड्डी गरो, हामीले जस्तो उनकी आमाले केही पनि गरिनन्, गाली पनि गरिनन्। उनले आफ्नो दिमाग र बुद्धिले गर्दाखेरि एउटा अङ्खरा र थाल लिएर आइन् र थालमा राखेर पानीभरि बनाइन् र बाहिर जुनको छायामा राखिदिन् र छोरालाई बोलाइन्। अनि नेपोलियन पछि पछि आमाको लाए र आमाले टप्प छाया पर्ने गरी जुन त्यही थालमा ल्याइ पुर्याइदिन्। अनि त्यहाँबाट नेपोलियनले के देखे, जुन त आफ्नो हातको अगाडि थालमा नै जुन आयो हो। त्यही भएर त बालबच्चाको लागि पहिलो गुरु आमाको हो, आमा हो। पहिलो विद्यालय के हो? आमा हो। घर हो, पाठशाला हो, अभिभावक हो घरको। त्यसैले भनिन्छ नि, हरेक बालबच्चाको सर्वाङ्गीण विकासको लागि अभिभावक शिक्षा कतिको महत्त्व छ भन्ने बित्तिकै हजुरहरूले उसको सर्वाङ्गीण विकासमध्ये उसको मानसिक, सामाजिक, सांस्कृतिक, आर्थिक, नैतिक जस्तै उसको सबै कुराको सर्वाङ्गीण विकासमा भावनात्मक, संवेदनात्मक, शारीरिक स्वास्थ्य संरक्षण, आत्मसम्मान, आत्मनिर्भर, आत्मविश्वास, सिप सिकाइ, पढाइ, लेखाइ, सुनाइ, बोलाइ, यी सबै कुराहरूको सर्वाङ्गीण विकास गर्दै एउटा उच्चतम लक्ष्यमा पुर्याउने चौतर्फी विकास, प्रतिस्पर्धी जमानामा प्रतिस्पर्धात्मक क्षमता लिएर चौतर्फी विकास गर्ने एउटा सक्षम र सबल नागरिक बनाउनु सक्ने एउटा त्यो अभिभावकलाई नै अभिभावक शिक्षकको महत्त्व के हो भन्ने कुरा थाहा हुन्छ। त्यसैले अहिले आएका यो हरेक युट्युबभरि अथवा जताततै अहिले सिकाउने यो प्रक्रियाहरू धेरै थरीका छन्। अनेक देश विदेशका कुराहरू सिकेर आफ्नो देशमा कुन पाठ्यक्रम, आफ्ना देशका बालबालिकाहरू कस्ता खाले, आफ्नो बौद्धिक, शारीरिक, नैतिक क्षमता कस्तो छ थाहै नपाइकन अर्काको देशको देखासिकी गर्ने अनि बच्चाहरूलाई प्रेसर गराउने, लाद्ने, सकि नसकी एकदमै जिम्मेवारी लादेर आफू चाहिँ अभिभावक, शिक्षक र विद्यालय शिक्षा समितिभित्रका सबै पाटाहरू यसरी यसो बुझेर ल्याउँदाखेरि मलाई केही न केही भन्न मन लाग्यो। एक त मैले मेरो जर्मन जस्तो ठाउँमा मेरो छोरालाई मैले 12 वर्षसम्म त्यहाँको पढाइ कस्तो रहेछ भन्ने कुरा, अभिभावक शिक्षा के हो भन्ने कुरा पनि अलिकति मैले आफ्नै छोराको कारणले बुझेँ। त्यसै भएर अभिभावक शिक्षा के हो भन्ने बित्तिकै हजुरहरूले पहिला हजुरहरू रेडी हुनुहुन्छ त बच्चा चाहिँ हजुर विद्यार्थी हुन हो? यदि हजुर रेडी हुनुहुन्न भने पक्कै पनि अभिभावक शिक्षा के हो बुझ्नुहुन्न र विद्यार्थीलाई हजुरले कुनै पनि अभिभावकत्व ग्रहण गर्न सक्नुहुन्न। यदि हजुर सानो बच्चा चाहिँ हजुर सबै कुरालाई थाती राख्दै आजबाट हजुर बच्चा जस्तो उसको सबै कुरा स्वास्थ्य, शिक्षा, सामाजिक, आर्थिक, नैतिक सम्पूर्ण चौथर विकासले उसलाई हजुरले आफ्नो छोराछोरीलाई के गर्न चाहनुहुन्छ, राम्रो होस् भन्न चाहन्छ। त्यसको लागि पहिला हजुर आफू नै के गर्न पर्यो, स्वास्थ्यको हिसाबले स्वस्थ हुन पर्यो, समयको हिसाबले पंक्चुअल हुन पर्यो, अनि फिल गर्न सक्ने हुन पर्यो, महसुस गर्ने, अनि भावनात्मक हुन पर्यो। आफूमा हजुरको बोल्ने मातृभाषा के हो बिर्सिन भएन। पढाइ, लेखाइ, सुनाइ, बोलाइ र यी सबै कुराहरूलाई पुरा गरिसकेपछि हजुरले तीलाई सञ्चार कम्युनिकेसन गर्दाखेरि बच्चासित हजुरले बच्चाहरूको मनोभावना, बाल मानसिकतालाई बुझेर उनीहरू जस्तो चाहन्छन्, जे चाहन्छन्, जतिखेर चाहन्छन्, उनीहरूले प्रश्न गरेको बेलामा सबै कुराको उत्तर दिन हजुर के रेडी हुनुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न भने आजैदेखि झोला बोक्नुहोस्। सक्नुहुन्छ भने बच्चासित अभिभावक शिक्षा के हो भनेर बुझाउनको लागि हजुरले आफ्नो बच्चाबाटै सुरु गर्नुहोस्। हो, यही भएर पहिला सुरु बिहान उठ्ने बित्तिकै हजुरले अभिभावकत्व गर्नको लागि पहिला आफू के गर्नु पर्यो? अनुशासित हुन पर्यो। आफ्नो बानी व्यवहार र दैनिकी चेन्ज गर्नु पर्यो। बच्चालाई आफ्नो श्रीमानले अथवा श्रीमतीले अथवा दाजुभाइले अथवा दिदीबहिनीले कसैले उठाइदिए हुन्थ्यो, झोला बोकेर पठाइदिए हुन्थ्यो, टिफिन बनाइदिएर, त्यो होइन। हजुरले अभिभावक शिक्षा दिन मन छ र बुझ्न मन छ, हजुरको छोराछोरी एउटा उच्चतम शिखरमा पुर्याउनु मन छ भने त पहिला हजुर आफू उठ्न पर्यो, छोराछोरीलाई पनि उठाउन पर्यो, राम्रो बोल्न पर्यो। अनि छोराछोरीहरू उठिसकेपछि उनीहरूलाई जसरी आफूले जे जे कुरा खानेकुरा खाँदाखेरि छोराछोरी सधैँ राम्रो शिक्षित र स्वस्थ हुन्छन् भन्नुहुन्छ नि, हजुरले पनि त्यही खानेकुरा र त्यसरी नै आफ्नो दैनिकी बदल्न पर्यो। अनि बोल्दाखेरि जहिले पनि अहिले जस्तो ठुली छाडेर अर्काको भाषा होइन, आफू अर्काको भाषा जहिले नै सिक्छन्, बच्चाको तीक्ष्ण बुद्धि हुन्छ। जहिले पनि बोल्दा आफ्नो मातृभाषालाई ध्यान दिएर ख्याल गर्दै एकदम चुस्त दुरुस्त छरितो भाषामा बोल्नुहोस्। लेख्न पनि बच्चा पढ्न बसेको बेलामा हजुरले पढ्नुहोस्, लेख्न बसेको बेलामा सँगै लेख्नुहोस्। अनि त्यहाँबाट उसले केही सुनेको छ भने धैर्य भएर उसले केही पढे भने सुन्नुहोस्, किन भन्दा उसको सुन्ने विकास बढ्छ। हजुरले सुनेको बेलामा मम्मीले सुनेको छ, बाबाले सुनेको छ भनेपछि उसको पनि त्यो विकासको क्षमता हुन्छ। त्यस्तै गरी बोल्दा हजुर प्रष्ट बोल्नुभयो, ढाँट्नु भएन, झुट गर्नु भएन। कसैले देखेको छैन भनेर बाटामा छोरछोरी लिएर जाँदाखेरि कसैले केही खसालेर रहेछ भने ट्याप्प टिपेर लिएर हिँड्दा त्यही बच्चाले देखेको हुन्छ, ख्याल गर्नुहोस्। त्यो अभिभावक शिक्षाभित्र पर्दैन। त्यो अभिभावक शिक्षा पढ्नको लागि यहाँ कसले सामान छुट्या रहेछ पुलिसलाई बोलाउनुहोस् अथवा जानकारी दिनुहोस्। सिकोस् कि बच्चाले पनि यो अरूको सामान आफूले लिन हुँदो रहेनछ। अनि त्यहाँबाट नराम्रो बोल्नु हुँदो रहेछ। स्कुलबाट छोरछोरीले राम्रो अङ्क ल्याए अथवा फुटबलमा छोरो प्रथम भएर आयो, गाली नगर्नुहोस् कि ए पढाइमा त्यस्तो छ, अहिले यहाँ फुटबलमा फर्स्ट ए त जाऊ त भनेर नभन्नु। ए तिमी त फुटबलमा यस्तो जान्ने भएपछि त पढ्न पनि सक्छौ, अब त तिमीले एक एक अङ्क एउटा एउटामा सुधार गर्नुपर्छ है छोरा। अथवा छोरीले अनुशासनमा राम्रो अङ्क ल्याइन् त घरमा आमालाई सुनाउन आइन्, अनि त्यहाँबाट आमा मैले आज अनुशासनमा सरसफाइमा पुरस्कार पाएँ नि भन्दा आमाले त नक्कली, जहिले पनि नक्कल पार्थ्यो कि त्यति त पाउन पर्यो नि, धन्न कसैले उडाएर लगेन। हाम्रो यस्तो छ के शैली, यो शैली भनेको यो अभिभावक शिक्षाभित्र पर्दैन। अभिभावक शिक्षाभित्र ए तिमीले आफ्नो यो व्यक्तित्वलाई, आफ्नो शरीरलाई जहिले पनि सफा राख्थ्यौ, त्यही भएर पो तिमीले यो र त पुरस्कार पायौ नि, यो पुरस्कार सानो होइन। तिमीले अब आफूलाई ख्याल गर्दै अब पढाइलाई पनि ध्यान देऊ त, तिमी यसै गरी नै पुरस्कार पाउँछौ भनेर उसलाई एउटा मनोबल बढाइदिनुहोस् त, अर्को वर्ष उनले पढाइमा पनि त्यस्तै पुरस्कार लिएर आउनेछन्। त्यो बल्ल अभिभावक शिक्षा, बच्चाको सर्वाङ्गीण विकासको मानसिक मनोविज्ञान बुझ्नु नै अभिभावक शिक्षा हो। के खोज्या, कस्तो खोज्या, अहिलेको जमाना कस्तो छ, यति किताब बोकाएर अनि कहिले उहाँ अब 2 वर्ष 1 वर्ष बाहेक पैसाको पछाडि लाएर बाल शिशु स्याहार केन्द्रमा बच्चा पठाइदिन्छन्। ए बाबा, दुःख पैसा भनेको दुःख पनि गर्नुपर्छ, पैसा एकपालि आउँछ, तर बच्चा बिग्रियो भने हजुरहरू जिन्दगीभर टेन्सन हुन्छ नि। एउटाले त प्लिज टाइम दिनुहोस्। हामी पनि स्वदेश विदेश भोगेर कुनै दिन 19 वर्षसम्म छोरालाई छोडेनौँ। के जीवनमा घट्यो घटेन, के के भयो भएन, तर अहिले छोराको कुनै कुरा पनि हेर्न पर्दैन, ढुक्क भएर यी यसरी काम गर्नु पाएँ। ल हजुरहरूले यसरी गर्नुहोस् त।
म विदेश बसेर छोरालाई 12 क्लास पढाउँदाखेरि म आफू पनि स्वतः 12 क्लास 1 देखि पुरै पढेँ, उसले पनि पढ्यो, म पनि परिवर्तन भएँ, छोरो पनि परिवर्तन भयो, आफू पनि परिवर्तन हुनुभयो। त्यही परिवर्तनले आज मैले डिग्री पढेको, त्यो नेपालको डिग्री, मेजर नेपालीमा डिग्री पढेको मेरो हो। मलाई यति बोल्नलाई धेरै शब्द आउँछन्, फेरि केही भएन भन्दिनँ, तर जुन सोचेर हामीले नेपालमा पढिन्छ नि त्यो सबै हाम्रो यहाँको अहिलेको हिजो त्यो 2060 सालको कुरा र अहिलेको पनि उही छ भने विदेशमा शिक्षा प्रणाली धेरै फरक छ। बच्चाहरूलाई लादेर पढाउँदैनन्, उनीहरूको बाल मानसिकतालाई विचार गरेर अभिभावकको पनि बाल मानसिकतालाई, उनीहरूको मानसिकतालाई बुझेर बच्चाले यसले के गराउन चाहेछ, के छ, यसले के खोजिरह भनेर टाइम टाइममा उनीहरूले हामीसित, अभिभावकसित पनि बच्चासित पनि सँगै राखेर अथवा भिन्दै राख्न पर्ने भिन्दै राखेर कुनै परीक्षामा फर्स्ट विद्यार्थीको पनि थाहा दिँदैनन्, थर्डको पनि थाहा दिँदैनन्। खुरुक्क आफ्ना आफ्ना अभिभावकलाई छोराछोरीसित ट्याक्क मार्कसिट सर्टिफिकेट के पठाइदिने हो ट्याक्क पठाइदिए, हेरियो, सबैलाई तिनीहरूको राम्रो छ भनिदिएपछि सबै ससमान भए। उनीहरूलाई खालि प्रयोगात्मक शिक्षा घुमाएर हुन्छ कि उनीहरूलाई प्रयोग गर्दाखेरि उनीहरू सिलाइ, कटाई, बुनाई, आधारभूत विकासका सम्पूर्ण कुराहरू हाम्रो छोराले गरेका सबै सिलाएका बुनेका सबै कुरा मैले राखेको छु यहाँ। त्यसले गर्दाखेरि शिक्षा र अभिभावक शिक्षा धेरै फरक छ। अभिभावक शिक्षा भन्ने बित्तिकै पहिला अभिभावक विद्यार्थी वा आफ्ना बच्चा जस्तो स्कुल जान झोला बोकेर जान रेडी हुन पर्यो र त्यहाँको सबै बच्चाको मानसिकता शिक्षकले जस्तै बुझ्न सक्ने हुनु पर्यो। अनि बल्ल यदि बच्चाले कुनै कुराको प्रश्न गर्दाखेरि अभिभावक पूर्ण रूपमा उत्तर दिन रेडी हुन पर्यो। उत्तर दिन सक्दैन भने उसले साँचो बोल्न सक्ने हुन पर्यो। ढाँटेर बोलेर बच्चासित बच्चाको बाल मानसिकतामा त्यही असर पर्छ नि, त्यो शिक्षालाई अभिभावक शिक्षा भनिँदैन। जुन शिक्षाले नढाँटिकन साँचो बोलेर बच्चाको सर्वाङ्गीण विकासको बाल मानसिकतादेखि वयस्क मानसिकतासम्मलाई सकारात्मक सोचका साथ एउटा लक्ष्य प्राप्तिमा सबल र सक्षम देशको सच्चा नागरिक बनाउन सक्छ, त्यो नै एउटा अभिभावक हो र अभिभावक शिक्षा हो। यसको उदाहरणको लागि अल्फा एडिसन र उनकी आमा को एउटा कहानी, चिठीको कहानी हजुरहरूलाई सुनाएर म यो प्रसङ्ग अन्त्य गर्दछु। अल्फा एडिसन एउटा अलि मन्द अलिकति स्वभावका थिए। उनी स्कुलमा जाँदाखेरि उनलाई केही गरे पनि पढाउन बुझाउन सरहरूले नसकेर एक दिन त वाक्क भएछन्। वाक्क भएर उनी अल्फा एडिसनसितै चिठी झोलामा पुर्याइदिए हातमा। अनि तिनी एडिसनले के गरे, चिठी लिएर आमाथिमा आए। आमाले चिठी पढिन्। चिठी पढ्दाखेरि धुरु धुरु रोइन्। त्यहाँ के लेखिएको थियो भने, तेरो छोरो हामीले केही गरे पनि पढाउन सकिँदैन, अब भोलिदेखि तेरो छोरो नपठा भनेर त्यो चिठीमा लेखिएको थियो। अनि छोराले आमा रोएको देखेर आमा के भयो, किन रुनु भयो भन्दा आमाले भनिन्, बाबु तिम्रो बुद्धि धेरै त्यहाँका सर विद्यार्थीहरूको भन्दा धेरै भयो, त्यही भएर त्यहाँका सरहरूले तिम्रो क्षमतालाई कदर गर्दै तिमीलाई त्यहाँ नआउन भन्नुभएको छ, भोलि पर्सि तिमी म अर्को स्कुल खोजेर तिमीलाई पढाउँछु भन्नुभयो। त्यसै क्रममा बिस्तार बिस्तार आमा रोगी हुँदै जानुभयो। अल्फा एडिसन पाको र परिपक्व हुँदै जानुभयो, पढ्दै जानुभयो। बिस्तारै बिस्तारै उहाँले आफ्नै आमाको मृत्यु भयो। मृत्यु भएपछि पुरानो बाकसमा एक ठाउँमा सङ्ग्रहित रहेको त्यो चिठी आमाको मृत्युपछि खोलेर हेर्दाखेरि के रहेछ भन्दाखेरि त तेरो छोरो मन्द बुद्धिको, केही पढेर नबुझ्ने, त्यस्तो कारणले गर्दा तेरो छोरालाई हामीले जति गरे पनि बुझाउन पढाउन सक्दैनौँ, भोलिदेखि तेरो छोरो यो स्कुलमा नले भन्ने चिठी रहेछ अरे। अनि त्यो चिठीले एउटा अभिभावक कस्तो हुनुपर्छ हो, तिनी आमा जस्तो र नेपोलियन बोनापार्टकी आमा जस्तो आमा भइयो भने त्यो बल्ल अभिभावक शिक्षा। कुनै पनि संसारले आफ्ना बालबालिका, आफ्ना छोराछोरी, आफ्नो परिवारलाई गिराएर, निहुर्याएर, डोमिनेट गरेर बोल्दा एउटा साहसका साथ उनीहरूको कुनै पनि मानसिकतामा असर नपरोस् भनेर सकारात्मक ऊर्जा दिनको लागि एउटा सकारात्मक कुराले पूर्ण लक्ष्य प्राप्तिमा पुर्याउन सक्ने त्यो अभिभावक नै अभिभावक शिक्षा हो। यसैलाई नै अभिभावक शिक्षा भनिन्छ। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हजुरहरूले मेरो भिडियोलाई सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद। नमस्कार।